अहिले सिटौला पनि चाहिँ माओवादी मिलाएँ भनेर बुरुक बुरुक उफ्रेर हिँड्थे, राजा सिद्धाएँ भनेर हिँडेको थिए नि, अहिले उनले पनि स्वाद पाएका छन्। त्यसकारण एउटा इतिहासको घडीमा चाहिँ जसले जसले अर्कालाई सिद्धाउँछु भन्छ त्यो मान्छे आफै त्यसको फेला पर्दछ। यो चाहिँ हामी बाँचिरहँदा देख्नै पाइँदो रहेछ। मैले त्यो चाहिँ अहिले माधव नेपाल, सिटौला र गिरिजाप्रसाद कोइरालाले होइन राज संस्था सिद्धाएँ भनेर हिँडे, आखिर उनलाई प्रचण्डले सिद्धाए। अनि प्रचण्डले जसरी दुईटा दललाई खेलाउँछु भनेर हिँडे सपना पालेर, अहिले दुईटा दलले उनलाई खेलाएर उनी चाहिँ त्यो बौखलाएर हिँडेका छन् होइन।
भनेपछि अब माधव नेपाल पछाडि पालो प्रचण्डकै हो।
अब त्यही हो, शेरबहादुर देउवा र केपी ओलीकै वारपार झगडा नपरिकन होइन यो गठबन्धन टुट्दैन। यो कुनै पार्टीका निर्णय भन्दा पनि दुईटा व्यक्तिका निर्णयमा हुन्। त्यसकारण अब माधव नेपाल पछि चाहिँ अब केपी शर्मा ओलीको चाहिँ यो माओवादीतिर पनि कुनै मुद्दा चलाउनु ओर्न उहाँले सक्नुभयो भने त्यो पहल चाहिँ हुने मैले देखेको छु।
अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर हाम्रो साथ हुनुहुन्छ। कञ्चन सर, यसलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
अब अचम्मै भयो होइन, पूर्व प्रधानमन्त्री माधव नेपाललाई 35 लाख धरौटी मागियो पतञ्जलि योगपीठको जग्गा प्रकरणमा होइन। अब यो कानुन सम्मत भएन भनेर धेरैजना मान्छेहरू चाहिँ कराइरहनु भएको छ कि, जस्तो सरकारी पक्षले चाहिँ यसमा पूर्व पक्षको लागि थुनामै पठाउनुपर्छ भन्ने माग दाबी गरेको थियो। अब उहाँहरूले चाहिँ यो नीतिगत निर्णय भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको बिना धरौटी होइन तपाईँको रिहा गर्नुपर्छ भन्ने उहाँहरूको उ थियो। तर अदालतले चाहिँ मध्यमार्गी बाटो अपनायो भन्छन् र 35 लाख धरौटी लिएर उहाँलाई छोड्यो। तर त्यो आदेशमै एउटा अचम्मको कुरा चाहिँ के आयो भने निजको पदीय हैसियत होइन, तपाईँको पदीय गरिमा र अर्को के भन्ने होइन तपाईँको कुरा जोडे पछाडि चाहिँ यो अचम्म लाग्यो। अब एकजना पूर्व प्रधानमन्त्री भइसकेका मान्छेको लागि चाहिँ उसको पदीय हैसियत र उसको ब्याकग्राउन्ड हेर्ने होइन, अनि आम मानिसको लागि चाहिँ यदि त्यही मुद्दा भएको भए त मुद्दा त फरक हुने रहेछ नि त, मुद्दाको प्रकृति चाहिँ फरक हुने रहेछ होइन त सर?
होइन यस्तो छ हेर्नुहोस्, अब यो भ्रष्टाचार मुद्दामा पदीय आचरणको कारण नीतिगत निर्णय भन्ने कुरामा यो बोल्न खोज्या होला होइन। कुनै व्यक्ति पदको कारण त्यो फरक हुँदैन। अब तत्कालीन अवस्थामा पदीय आचरण भनेर चाहिँ मन्त्री परिषदको के अरे प्रधानमन्त्रीको हैसियतमा पदीय भूमिका निर्वाह गरे भएर धरौटी मागे भन्ने अर्थमा होला यो आदेश होइन। अब यो पदीय हिसाबमा चाहिँ आदेश फरक हुन्छ भन्ने त त्यो मलाई लाग्दैन, कानुनमा त्यस्तो छैन। अझ उल्टो बरु चाहिँ पदमा रहेको व्यक्तिलाई चाहिँ भ्रष्टाचार अथवा कुनै पनि कसुर
होइन, यहाँ के लेखाएको छ भने तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि नगदै रु 35 लाख जमानत लिई तारिखमा राख्नु भनेको छ होइन। यो भने के मैले अलिकति बुझेन। अब यहाँ धेरैजनाले प्रश्न उठाउनु भएको छ, डाक्टर केसीले त उठाइरहनु भएको छ, पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी भनेपछि त्यति बेलाको पदीय हैसियत भनेको यो अहिले
तत्कालीन त त्यहाँ भनेको छ, मैले अघि नै त्यो तपाईँले पढ्नुभन्दा अगाडि भनेको कुरो आयो। तत्कालीन पदीय हैसियत भने मन्त्री परिषदको के अरे प्रधानमन्त्री होइन, तत्कालीन भने त्यो बेलाको पदीय हैसियत हेर्दा उयो अहिले अख्तियार दुरुपयोग अनुसन्धान 48मा होइन के छ भन्दा अख्तियारले चाहिँ मन्त्री परिषदको निर्णय उप मुद्दा चलाउँदैन भन्ने व्यवस्था पनि त छ।
तत्कालीन, त्यही त।
त्यही आधारमा योभन्दा अगाडि ललिता निवास प्रकरणमा यिनै माधव नेपाल र बाबुराम भट्टराईलाई अख्तियारले मुद्दै नचलाएको पनि त छ नि होइन। त्यसकारण अहिले पनि के भन्यो भने तत्कालीन पदीय हैसियत र पदीय निर्णय गर्ने ठाउँमा रहेको भएर अब यो दोषी हो होइन पछि बोल्ने भयो, अहिलेलाई चाहिँ 35 लाख धरौटी भन्या हो। त्यसकारण त्यो तत्कालीन भन्याले
ए भनेपछि मान्छेले ए भनेपछि मान्छेहरूले चाहिँ यसलाई मिसइन्टरप्रेट गरे। जस्तो माधव नेपालको त्यति बेलाको पदीय हैसियतको कारणले गर्दा पूर्व प्रधानमन्त्रीलाई चाहिँ जेलमा हाल्न नहुने भएर 35 लाख धरौटी खुलायो भने होइन, त्यो हैसियतमा भएको भएर चाहिँ 35 लाख धरौटी चाहिँ तिरायो भने
त्यो तत्कालीनलाई छोड्नु भएन। त्यो हैसियतमा भएको र फेरि के छ भन्दा
मतलब यसले चाहिँ एक हिसाबले दोषी करार गर्न खोजेको जस्तो देखियो।
दोषी, हेर्नु दोषी करार गर्नु नखोजे भए त तपाईँको त्यो धरौटी नै लिँदैन त, साधारण तारिकमा छोडिदिन्छ नि त, हामी भन्दैनौँ। अदालतले प्राइमा फेसी रूपमा त्यो मुद्दाको ग्राभिटी कति छ त्यसको तथ्य प्रमाण हेरेर चाहिँ अब यो हुन त यो हेर्नुहोस् तथ्यमा प्रवेशै गरेको छैन यो मुद्दा, होइन?
भनेपछि ए तथ्यमा प्रवेश
यो त खालि थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर चलाउने भन्ने मात्रै बहस हो नि त अस्तिको पनि।
ए ए ए
यो भ्रष्टाचार मुद्दामा अख्तियारले पनि अगाडि थुनामा राखेरै मुद्दा चलाउन सक्थ्यो, अख्तियारले पनि बाहिर राखेर मुद्दा चलाउने निर्णय गर्यो होइन। माधव नेपाललाई अख्तियारले पनि त मुद्दा थुनामा राखेर चलाउन सक्थ्यो नि, त्यो चलाएन।
अँ
अब उसले अभियोजन गरेछन्, अदालतले थुनामा राखेर मुद्दा चलाउने कि साधारण तारिकमा अथवा धरोटीमा छोड्ने भन्ने बहस हो अस्तिको। अब त्यसमा चाहिँ अदालतले बिचको बाटो लियो होइन। अहिले साधारण तारिकमा पनि छोडेन, थुनामा पनि राखेन। अक्सर त भ्रष्टाचार मुद्दामा अब यो अहिले तत्कालीन पदीय हैसियतको भनेको कुरा यहाँ व्याख्याको कुरा पनि छ, किनभने मन्त्री परिषदको नीतिगत निर्णय उप अख्तियारले मुद्दा चल्दैन भने चलाउँदैन भनेको छ। अब नीतिगत निर्णय चाहिँ कस्तो कुरालाई नीतिगत निर्णय भन्ने, कस्तो कुरालाई नभन्ने भन्ने कुरा चाहिँ यो एउटा व्याख्याको विषय पनि छ। यसलाई अब यो मुद्दामा व्याख्या पनि होला। तर माधव नेपाललाई चाहिँ जसरी अहिले मुद्दा चल्यो, माधव नेपाललाई अब एउटा भ्रष्टाचारको मुद्दा चलिसकेपछि यो मुद्दा टुङ्गिन्जेल लामो समय लाग्छ, त्यति बेलासम्म नैतिक र कानुनी रूपमा पनि अप्ठ्यारो अवस्था चाहिँ सिर्जना गरेको छ यो मुद्दाले। यो मुद्दा अब नचल्या भए पो माधव नेपाललाई उन्मुक्ति हुनु।
जस्तो अब यसकै आदेशमा के भनेको छ भने सरकारी सम्पत्ति दुरुपयोग गर्ने होइन, हानि नोक्सानी पुर्याउने भनेको छ। अनि सरकारी सम्पत्ति दुरुपयोग र हानि नोक्सानी त गिरिबन्धु प्रकरणमा पनि भएको हुन खोज्या हो नि होइन सर? अनि त्यो चाहिँ नीतिगत निर्णय भनिन्छ कि भनिँदैन? जस्तो नियम थिएन, कानुन थिएन, मैले कानुन बनाइदिए हो, के चाहिँ भएको हो र भन्नुहुन्छ प्रधानमन्त्रीज्यू होइन? दुराशय राखेर कानुन निर्माण गर्नु अथवा नियमावली संशोधन गर्नु पनि त नीतिगत हुन सक्दैन होला नि त।
अब हेर्नुहोस्, एउटा के छ भन्दा नीतिगत निर्णय मन्त्री परिषदलाई उन्मुक्ति दिए चाहिँ कस्तो विषयमा हो भने सार्वजनिक सरोकार अथवा नेपाल राष्ट्रलाई चाहिँ नोक्सानी नहुने कुरा, हानि नोक्सानी नहुने कुरामा, बहुसङ्ख्यक अब जनतालाई हित हुने कुरामा चाहिँ कुनै निर्णय गर्नु पर्यो भने मन्त्री परिषदले नीतिगत निर्णय गर्ने हो। यहाँ त के भने एउटा इन्ट्रेस्टेड ग्रुप होइन, त्यहाँ पनि आर्थिक लाभ लिएर निर्णय गर्ने परिपाटीले गर्दा आज मन्त्रीहरूले भ्रष्टाचार गर्न मन्त्री परिषदमा लगेर नीतिगत निर्णय गरेर उनीहरूले रकम खाएका सम्म उदाहरण अहिले फेला पर्दैछ। त्यसकारण
जस्तो एउटा कुरा के भने माधव नेपालले जे गरे त्यो पतञ्जलि योगपीठलाई प्रत्यक्ष फाइदा पुग्ने गरी गरे। अब केपी ओलीले त्यो नियमावली संशोधन जे गर्नुभयो र जुन शोध भर्नाको चाहिँ तयारी उहाँहरूको थियो त्यहाँ होइन, किनबेचको तयारी भन्ने कुरा पनि आइरहेछ, त्यो जेको लागि गरे त्यो पनि एउटा अमुक व्यक्तिको लागि फाइदाको लागि हो होइन। त्यस्तै गरी तपाईँको नेपाल ट्रस्टको जग्गा समय अगावै नियमावली संशोधन गरेर उहाँहरूले त्यसलाई पनि यति ग्रुपलाई दिनुभएको हो, त्यसले पनि त राष्ट्रलाई त हानि नै भएको होला होइन। भनेपछि तिनीहरू पनि नीतिगत त भन्न मिल्दैन होला होइन। कुनै समय अब माधव नेपाल सरकारमा पुग्यो भने अब फेरि उनले बदला लिन्छन् होइन।
होइन, त्यो त हेर्नुहोस् यस्तो छ, कानुन बनाएर होइन, जस्तो अब ऐन संशोधन गरेर नियमावली संशोधन गरेपछि त्यो मन्त्री परिषदको निर्णय जस्तो कुरा भएन। मन्त्री परिषदको निर्णय भने त ऐन कानुन नभएको कुरामा थप केही गर्नुपर्छ भने चाहिँ त्यसलाई मन्त्री परिषदले निर्णय गरेर त्यो कानुन बराबर लागू हुने भने हो नीतिगत निर्णय। अब ऐन कानुनको कुरामा चाहिँ अदालतले फेरि ऐन कानुन अनुसारै गर्नुपर्छ, त्यो गर्छ। जस्तो अब अहिले संसदबाट एकछिन मानौँ राष्ट्रलाई हित हुनेभन्दा नहित हुने कानुन बन्यो भने पनि त्यसको व्यापक विरोध होला होइन। तर अब के भन्दा भन्दै अदालतले त्यो प्राइमा फेसी रूपमा गलत छ भनेर रोक्नु पर्यो कानुन पनि।
अब भनेपछि कुनै दिन कल्पना गरौँ बालेन या रविको शासन आयो होइन, यी अब अहिले पनि 4 उद्योग निजीकरण गर्न डिडिए गर्दै अर्थ मन्त्रालय भन्दैछन् होइन, त्यो डिडिए गर्दा के के गर्दाखेरि त्यो निजीकरण गर्दाखेरि घाटा त राष्ट्रलाई पुगेको छ, जग्गै हराएको छ होइन, अब कम्पनी त कहाँ पुग्यो पुग्यो।
पुगेको
भोलि बालेन अथवा रविहरू जस्ता सत्तामा पुग्यो भने चाहिँ यी उद्योग धन्दा कल कारखाना बेच्नेहरू त सब पर्ने भयो नि त। यो सबै नीतिगत निर्णय त हो नि होइन।
होइन, होइन, यो नीतिगत निर्णय होइन होइन होइन, यो नीतिगत निर्णय चाहिँ मन्त्री परिषद क्याबिनेटले गरे निर्णय उप होइन।
ए यो त यो कुनै ऐन बनाएर गरे त होइन होला।
अब जस्तो अहिले माधव नेपालमाथि अख्तियारले मुद्दा चलायो, भोलि अख्तियारका आयुक्तहरू, प्रमुख आयुक्तहरू अरू चेन्ज भए, तपाईँले यस्तो नयाँ पार्टी नयाँ व्यक्ति आए होइन, उनीहरूले अख्तियारलाई चाहिँ एउटा स्वतन्त्र र सशक्त बनाउनलाई पहल कदमी लिएर अख्तियारका प्रमुख आयुक्तहरू पनि सशक्त भएर गयो भने चाहिँ अब त्यो नीतिगत निर्णयमा चाहिँ प्रवेश गर्ने भयो। त्यो बेला केपी शर्मा ओलीका नीतिगत निर्णय विरुद्ध पनि मुद्दा चल्न सक्ने भयो, होइन। अब काङ्ग्रेसका सभापति विरुद्धका त्यस्ता निर्णय छन् भने पनि मुद्दा चल्न सक्ने भयो र चाहिँ अब प्रचण्डको पालामा भएका छन् भने मुद्दा चल्न सक्ने भयो। यो बाटो चाहिँ अहिले अख्तियारको चाहिँ मुद्दा दर्ता गर्नु पतञ्जलि योगपीठ प्रकरणको जुन जग्गा चाहिँ हदबन्दीभन्दा बढी छुट दिनेले यो बाटो खुलायो। अब पछि चाहिँ अरूकोमा त्यो मुद्दा कसरी अख्तियारले लैजान्छ, फेरि महत्त्वपूर्ण कुरा त्यो कानुनमा र अदालतले के भन्छ भने कुनै पनि विषय जब उठान भएर अदालत आउँछ त्यसपछि मात्रै अदालत त्यहाँ प्रवेश गरेर हेर्ने हो, नआएको कुरामा अदालतले हेर्दैन, व्याख्या गर्दैन। त्यस कारण अदालत प्रवेश गरिसकेपछि अनि त्यो कानुनका र प्रमाण तथ्यका कुरा त्यहाँ एनालाइसिस हुन्छ, त्यो सही र गलत भन्ने अदालतले छुट्याउनुपर्छ।
अब माधव नेपाल जेल जाने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अहिले जसरी अब 35 लाख धरौटी दिया खुलाएको छ होइन, त्यहाँ अब नीतिगत निर्णयलाई अब एउटा इन्ट्रेस्टेड ग्रुप अथवा एउटा व्यापारीलाई फाइदा हुने हिसाबले यो निर्णय गरे भन्ने अर्थमा भोलि अदालतले फैसला गर्यो भने त्यो जेल हुने सम्भावना पनि छ।
कुन ऐन आकर्षित हुन्छ सर यो यस्तो प्रकरणमा चाहिँ?
यो त भ्रष्टाचार निवारण 59 आकर्षित हुन्छ होइन।
भ्रष्टाचारै हो।
अख्तियारले चाहिँ भ्रष्टाचार निवारण ऐन 59 अन्तर्गतकै मुद्दा चलाउने हो। अरू मुद्दा चाहिँ चलाउनु पर्यो भने प्रहरीले चाहिँ अनुसन्धान गरेर चलाउँछ। त्यस कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48ले अख्तियारलाई चाहिँ कुनै पनि रिस्वत लिएका, अब कसैलाई देशलाई प्रत्यक्ष हानि नोक्सानी हुने खालका निर्णय गरेका पदमा रहेका व्यक्तिहरूको होइन मुद्दा चाहिँ अख्तियारले भ्रष्टाचार जन्य कसुर मानेर भ्रष्टाचार निवारण 59 अन्तर्गत त्यो मुद्दा दर्ता गर्छ।
कति वर्ष कैद हो सर यसमा?
अहिले यसमा त हेर्नुहोस्, त्यो बिगो र बिगो बमोजिम जरिवाना हुन्छ र अब कैद चाहिँ अहिले माधव नेपालको हकमा त 10 वर्ष मागदाबी गरेको छ होइन। अब यो 10-12 वर्ष यो बिगो हेरी हेरी यसको चाहिँ कैद निर्धारण हुन्छ।
अब मान्छेले के भन्न थाल्यो भने रविलाई पुर्नको लागि खनेको खाल्डोमा भकाभक आफै पर्न थाले नेताहरू भन्न थाले कि।
अहिले एउटा चाहिँ हो के भने अब रवि लामिछाने जसरी आएर एउटा
रविलाई पुर्नको लागि खनेको खाल्डो हो कि रविले खनेको खाल्डो हो यो? यो पतञ्जलि जग्गा प्रकरण त रविले नै खनेको खाल्डो हो होइन, उहाँले नै बिउताउनु भएको फाइल हो।
अब यो दुईटा छ। रवि लामिछानेलाई जसरी अब मुद्दा चल्या छ, अरू नेतामाथि पनि अब यो सुरु हुन्छ भन्ने एउटा रविले पनि आफै बोलेको थियो होइन। अब अहिले जसरी चाहिँ माधव नेपालमाथि मुद्दा सुरु भयो, अख्तियार लामो समय अख्तियार जस्तो सशक्त संवैधानिक आयोग निष्क्रिय आयोगको रूपमा रहेको थियो। यसले चाहिँ विजय गच्छेदार, कुमार खड्का, चिरञ्जीवी वाग्ले पछि ठुला व्यक्ति विरुद्ध मुद्दा दायर गर्न सकेका थिएन। अब अहिले जसरी माधव नेपाल विरुद्ध यो मुद्दा दायर गरेको छ, यसले गर्दा चाहिँ अब अरू पनि विभिन्न काण्ड छन् नि, त्यो विषयमा अख्तियारले छानबिन गरेर ल्याउन सक्ने हो भने अख्तियार चाहिँ सशक्त हुन्छ र यसले चाहिँ जोसुकै व्यक्तिलाई पनि भ्रष्टाचार त्यहाँ छ भने त्यसलाई कानुनको दायरामा लान सक्छ भन्ने एउटा बाटो चाहिँ देखिया छ अहिले। यो स्वागतयोग्य कुरा पनि छ। तर अब अख्तियारले माधव नेपालको कुरामा मात्रै गर्छ कि अरूमा पनि गर्छ त्यो हेर्न बाँकी छ। अब अहिले गरेन भने पनि अहिलेका सत्ता पक्ष काङ्ग्रेस एमालेहरू बाटो खोल्यो, विपक्षमा जाँदा अरूले गर्छन्।
तर बाटो चाहिँ खुल्यो नि त अहिले होइन।
अब यो चाहिँ रविको कारण अथवा जसको कारण भए पनि सुरुवात चाहिँ यो राम्रो भएको छ
अब त काङ्ग्रेस र एमाले पार्टी एकीकरण गर्न पनि बेर छैन, किनभने त डर हुने भयो होइन।
होइन। अब यिनीहरू त हेर्नुहोस्, अब पार्टी एकीकरण गरेर अथवा मिलेर चुनाव गए पनि जनताको नजरमा यिनीहरूका सिद्धान्तदेखि लिएर यिनीहरूको चाहिँ कार्यशैली भ्रष्टाचारमा यिनीहरू चरिनङ्गन भइसकेका छन् होइन। त्यस कारण अब यिनीहरू जसरी गए पनि अब 84मा हेर्नुहोस्, बरु नयाँ दल अथवा चाहिँ कोही आयो भने त्यसलाई पब्लिकले पत्याउला अथवा बरु स्वतन्त्र पार्टीलाई नै पनि पब्लिकले पत्याउला।
होइन, अहिले हेर्नु नि तपाईँको रविलाई त्यत्रो 45 डिग्रीको चाहिँ घाममा उनीहरूले तताइराखेका छन्। एक तले त्यो जस्ताको टिन मुनि चाहिँ उनलाई तताएर राखिरहेछन् होइन। अस्ति भावुक भएर एउटा विज्ञप्ति पनि उहाँले जारी गर्नुभयो होइन, यो राज्यसँग यो राज्यले मसँग लिन एक मुठी प्राण बाहेक मसँग केही छैन अब भनेर उहाँ भन्नुभएको छ। रासोपा बिचरा लगभग लगभग ब्याङ्क्रप्ट हुने अवस्थामा छ अरे होइन। उनीहरूसँग पैसा नभएर अहिले क्युआर चाहिँ उ गरेर पैसा उठाइरहेछन्, हस्ताक्षर अभियान भनेर सङ्कलन गरिरहेका छन् होइन। त्यही पनि यो पैसा उठाएर चाहिँ के गर्ने हो भनेर फेरि उहाँ के के भाइहरू उफ्रिन थालिसके।
तर देश विदेशमा हेर्नुहोस् न, भारतमा त्यस्तै, अमेरिकामा त्यस्तै, गल्फमा त्यस्तै, हरेक ठाउँमा अहिले तपाईँको रासोपाको क्रेज देख्दा पो छक्क पऱ्यो भने रविले गल्ती गरेका छन्, यो राजनीतिक प्रतिशोध होइन भनेर जनताले पत्याउनै मानेनन् क्या।
मानेनन्। मैले त तपाईँकै मिडिया पनि भनेको थिएँ, 50% भन्दा माथिका पब्लिकले अहिले पनि त्यो दलहरू काङ्ग्रेस एमाले निकटका बाहेक र केही मान्छे बाहेक चाहिँ रवि लामिछानेका 5-5वटा सहकारी ठगी मुद्दा भन्दा पनि उनीहरू मान्न किन तयार छैनन् भने एउटा रवि लामिछाने प्रत्यक्ष सहकारीमा संलग्न छैनन् भन्ने एउटा, अर्को यिनैले लगेर रवि लामिछानेलाई गृहमन्त्री बनाए, यिनै अहिलेका प्रधानमन्त्री, यिनैले बोले अहिलेका प्रधानमन्त्री र आइजिपीहरूले संसदीय समितिमा चाहिँ रवि लामिछाने उप कुनै दोष छैन भनेर पछिल्लो समय अब जो पूरक जाहेरी गरेका थिए उनले पनि हामीलाई चाहिँ किटानी जाहेरी हामीले रवि लामिछाने विरुद्ध दिया होइन भने यसले गर्दा पनि के छ भन्दा यो मुद्दा चाहिँ जसरी संसदीय छानबिन समितिबाट यो उठ्यो त्यो यसको सुरुवात चाहिँ राजनीतिक प्रतिशोध हो, हामीले पनि भनिरहेका छौँ।
बोले, यिनीहरूले बोले।
अब चाहिँ यो कानुनी प्रक्रियामा गयो, कानुनी प्रक्रियाबाटै निप्टारा हुनुपर्छ। तथापि अब पब्लिकले त्यसलाई मान्ने नमान्ने कुनै पनि अदालतका आदेश अथवा फैसलाहरू पब्लिकका नजरमा फेरि त्यो कसरी आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कति भ्रष्टाचारी अथवा चाहिँ तपाईँको हेर्नुहोस् अपराध गरेमा संलग्न व्यक्ति भने मान्छे नि त चुनाव जितेर आए त पब्लिकको नजरमा त, र जस्तो रेशम चौधरीहरू चुनाव जितेर आए होइन, र उसले त मुद्दा लगाइराखेको थियो राज्यले, तर चुनाव त जितेर आए। त्यस कारण पब्लिकको नजरमा चाहिँ को व्यक्ति सही छ गलत छ भन्ने चाहिँ त्यो स्वतन्त्रता फेरि जनतालाई छ।
जस्तो मुद्दा राज्यले लगाउँदै गर्दाखेरि त्यसको फैसला नआउन्जेलसम्म चाहिँ चुनाव लड्न पाइने हो।
अन्तिम फैसला नहुन्जेल चुनाव लड्नलाई रोकिएको छ।
त्यसै रवि हिरासतभित्रैबाट नोमिनेसन फाइल गर्न सक्छन्, उनी अयोग्य ठहर हुँदैनन्।
सक्छन्, हुँदैन।
अनि अर्को कुरा चाहिँ अब ज्यान मारेको उद्योगमा दोषी साबित भएका रेशम चौधरी होइन, अब उनले आम माफी पाए, अब उनले फेरि चुनाव लड्न पाउँछन् त? राष्ट्रपतिबाट आम माफी पाएपछि अदालतले चाहिँ यो हत्यारा हो भनेको कुरा मेटिन्छ कि के हुन्छ? मैले यो कुरा बुझिनँ कि।
अब यस्तो छ, आम माफी सम्बन्धी व्यवस्थामा चाहिँ अब कुनै पनि कैदीले चाहिँ असल आचरण चालचलन राम्रो
असल आचरण गर्दाखेरि उसलाई कैद फ्री पो गरियो त, तर ऊ माथि लागेको आरोप त जुन अदालतले आरोप लगाएको छ नि त्यो फाइल पनि सबै मेटिन्छ,
होइन, त्यो फाइल सबै मेटिँदैन, त्यो कैद मात्रै चाहिँ माफी हुने हो।
कैद माफी भएन। अनि उसले फेरि निर्वाचन लड्न पाउने त पाउँछ भन्दैछन् फेरि यहाँ आम माफी दिएपछि।
होइन, त्यो यस्तो छ, होइन अन्तिम ऊ भएपछि त चुनाव लड्न पाउँदैन। अन्तिम दोषी निर्धारण भइसकेपछि चाहिँ त्यो पाउँदैन। तर कैद भुक्तान गरे कति वर्षपछि चाहिँ पाउने व्यवस्था त्यो निर्वाचन सम्बन्धी आचार संहिता के केमा त्यसको व्यवस्था
त्यसो भए रेशम चौधरी अब चुनाव लड्न सक्छन्। अब मोहम्मद अफ्ताब आलम त उनी त सफाइ नै पाइसके होइन,
त्यो कैद सफाइ पाएपछि त पाइहाल्यो होइन, त्यो त अन्तिम भएको छैन फेरि, त्यो पनि आलमको पनि अन्तिम भएको छैन नि त होइन।
पाइहाल्यो। कुन अन्तिम भएन त अनिखेरि
अब सर्वोच्चमा जानुपर्छ नि त होइन, सरकार पक्ष जान्छ, जानुपर्छ होइन, होइन जानुपर्छ कि होइन, किनभने कुनै पनि सरकारवादी मुद्दामा सरकारले हारेपछि त्योभन्दा माथिको कोर्टमा जाने प्रचलन छ, त्यो अनुसार जानुपर्छ।
को गयो त? कहिले कहाँ जान्छ? अनि सरकारमा को छ? कसरी जान्छ नि? सबै सरकारवादी मुद्दा।
सबै सरकारवादी मुद्दा जानै पर्छ, त्यो गएन भने चाहिँ फेरि त्यो पदीय आचरण
अनि त्यसो भए त्यो उसको मुद्दामा गयो त त्यो पनि सरकारवादी मुद्दा होइन त, सन्दीप लामिछानेको
त्यसमा पनि अब
गयो त सर्वोच्च,
होइन जानुपर्छ, कानुनले त त्यो जानुपर्छ
खोइ त। अनि अब यही कुरा लेखेर रहेछन् अस्ति बिचरा कणकमणिले होइन, कणकमणिको त्यो हिमाल खबर .com उहाँहरूलाई पनि मानहानीको मुद्दा, दृष्टि साप्ताहिकलाई, दृष्टि अनलाइनलाई पनि मानहानीको मुद्दा। अब धेरै कुरा बोल्यो भने हामीलाई पनि ठोकिहाल्छन् फेरि।
होइन। तर यस्तो हुन्छ, सरकार चाहिँ सरकार पक्ष मुद्दा हारेपछि फेरि त्योभन्दा माथिल्लो कोर्टमा जाने त्यो प्रचलन छ, जानै पर्छ
खोइ त गएको भने
होइन। अब त्यसमा त जाने अझ टाइम बाँकी होला।
पल्साको केसमा गएको खोइ, पल्साको केसमा गएको खोइ, सन्दीप लामिछानेको केसमा गएको खोइ, अफ्ताब आलमको केसमा गएको खोइ।
फैसलाको त्यो होइन, तपाईँले भने जस्तो हो त्यो डिले हुन्छ होइन, त्यसको अब सबै जानकारी लिन नसक्या, त्यसको नक्कल सारेर नलिया, ढिला सुस्ती गरे होला, तर जानै पर्छ भन्ने त्यो व्यवस्था
तर एउटा समय त हुन्छ र निश्चित समय, जस्तो जिल्लाबाट उच्चमा जानको लागि 6 महिना होइन, त्यो फैसला बुझेको 6 महिना समय होइन त।
यस्तो हुन्छ। त्यहाँ फैसलामा नै त्यो म्याद त दिया हुन्छ होइन। अब फैसला भएको मितिले चाहिँ अब 35 दिनभित्र जानु भने हुन्छ, तर त्यो निर्णय चाहिँ थाहा पाएको अथवा नक्कल सारेर लिए मितिले भने हुन्छ। त्यस कारण कति सरकारी त्यो चाहिँ नक्कल सारेर निर्णय नलिई बस्या पनि हुन सक्छन्। त्यो भने नि एक वर्ष पछि चाहिँ फैसला तयार भएको मितिले जानुपर्छ। अब यो गएन भने चाहिँ यो बदनियत हुन्छ होइन। अब किनभने कुनै पनि सरकारवादी मुद्दाको त्यसलाई प्रतिरक्षा गर्ने होइन, त्यसलाई चाहिँ दोषीलाई कारवाही गराउने जिम्मेवारी चाहिँ सरकारी वकिलको हो र उनीहरूले चाहिँ त्यो छोड्ने हो भने त्यो पदीय आचरणको दुरुपयोग गरे हुन्छ।
होइन, गुड नियत त कहाँ देखिया छ र, सबै ठाउँमा बदनियतै देखिया त हो नि सर होइन।
त्यो त
समस्या त्यही हो। अब यही कुरा गर्दा गर्दै हामी नै फ्रस्ट्रेसनमा जाउला जस्तो भइसक्यो होइन। मान्छेहरूले कति फ्रस्ट्रेसनको कुरा मात्रै गरेको भन्छन्, तर अब अदालतका केही पछिल्ला फैसलाहरू हेर्दाखेरि छक्क पर्ने खाले छन् होइन। अरबौँको क्रिप्टो कारोबारीलाई केही लाखमा धरोटीमा उहाँहरू छुट्नु भएको छ। 61 केजी सुन प्रकरणको अमला रोका, त्यही प्रकरणका अरू मान्छे पूर्वपक्षमा छन्, उहाँ 2 दिन अगाडि पक्राउ पर्नुभयो, 2 दिन पछाडि फ्याट्टै छुट्नुभयो। रवि लामिछाने मात्रै रहेछन् क्या यो देशको सबैभन्दा खुङ्खार अपराधी, 4 करोड जति धरोटी लिएर पनि छोड्न नमिल्ने।
अब हामीले त रवि लामिछानेलाई नै हेर्नुहोस्, मुलुकी फौजदारी संहिता 74 को दफा 73 नम्बर बमोजिम होइन, धरौटी भइसकेपछि
61 केजी सुन तस्करी गरेर त्यहाँ तपाईँको टोखामा कम्पनी खोलेर गालेको भए पनि बिचरा केही नहुने रहेछ। त्यो रविले फोकटा पार्टी खोलेर देश बनाउँछु भनेर लाग्यो क्या।
होइन, धरौटी छोड्नुपर्छ, हामीले त्यो आधारहरू बोलिराख्यौँ होइन। तथापि अब सर्वोच्च अदालतले छोडेन। म चाहिँ एउटा एज अ लयर कानुनको विद्यार्थी के भन्छु भने अदालतका कुनै पनि आदेश अथवा फैसला संविधानको धारा 128 ले सबैले मान्नुपर्छ, त्यो बाध्यकारी छ। र हामीले यहाँ जति छलफल गरे पनि त्यसलाई फेरि करेक्सन गर्ने अथवा त्यो गलत भयो भने सच्याउने बाटो दुइटै हो। एउटा चाहिँ त्योभन्दा माथिको कोर्टमा गएर त्यसलाई उल्टाउने होइन, त्यो भने जस्तो उच्चको आदेश सर्वोच्च गएर उल्टाउने, जिल्लाको उच्च गएर उल्टाउने, अनि त्यहाँ कुनै बदमासी भएको छ भने न्याय परिषदमा उजुरी हाल्ने। जस्तो अहिले अफ्ताब आलमको विषयमा न्याय परिषदमा उजुरी परेको छ होइन, होइन अब त्यो त छानबिन प्रक्रिया त अलिकति समय लाग्छ
अनि अफ्ताब आलम जेल गयो त। अब त्यो छानबिन हुन्जेलसम्म होइन। त्यो सुन्नु न कस्तो अचम्म क्या, न्यायाधीशहरू विवादमा तानिने तर आदेश विवादमा नतानिने क्या
होइन। आदेशलाई त उल्टाउने मैले अघि नै भने दुईवटा बाटो छ। एउटा न्याय परिषदमा उजुरी परेर त्यो आदेशै एउटा गलत नियतले भएको भनेर देखिनु पर्यो र तिनीहरूको चाहिँ पदहरू
भनिरहेछन् त। तपाईँको अस्ति अनलाइन खबरले लेख्यो त, एक हप्ता चाहिँ कानुन मन्त्री गएर त्यही वीरगन्जमै अड्डा जमाएर बसेको, तारन्तार फोन कन्ट्याक्ट भएको, नभए मलाई म सांसद पद छोड्छु भनिरहेछन्। अनि त्यो बिचरा डार्क फाइल्सवालाहरूलाई चाहिँ अदालतले तुरुन्तै मानहानीको मुद्दा आफैले हाल्यो, अदालतले हाल्यो, अदालतकै उपरजिस्ट्रारले हाले होइन।
प्रतिवेदन उठाएर
अनि त्यसमा चाहिँ त्यो माननीय सांसदलाई चाहिँ हाल्नु पर्दैन भने सर, यदि उनले गलत बोलेका छन् भने उनलाई अदालतले मानहानीको मुद्दा हाल्नुपर्छै पर्दैन भन्नुहोस् त।
होइन। यो कानुन मन्त्री तपाईँले भन्नु यसमा चाहिँ के कानुन मन्त्रीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, गलत गरेको छ भने देखिन्छ कि अमरेशले चाहिँ गलत बोलेको छ भने छानबिन हुनु पर्यो होइन, हुन त पर्यो नि। अब यहाँ चाहिँ के भने जसरी
कानुन मन्त्री छाती ठोकेर हिजो टेलिभिजनमा गएर उनले फेरि क्लिन चिट लिइसके।
अमरेश कुमारले चाहिँ अभियोग लगाएको छ त्यो कुरा अन्यथा नभएसम्म हो भन्ने हुन्छ, किनभने त्यसै कसैको विरुद्धमा गलत ऊ लागेको छ भने त त्यसलाई फेरि
कल डिटेल चाहियो नि त, त्यो फैसला हुनुको एक हप्ता अगाडि र एक हप्ता पछाडिको कल डिटेल त चाहियो।
त्यो सबै लिनुभयो, त्यो त अनुसन्धानमा आएपछि नै आउँछ त्यो कुरा।
खोइ त कोही वकिलले उठाएकै सुन्दैन यो कुरा त।
पहिला त के भने अब यो अनुसन्धान गर्ने हेर्नुहोस् अब प्रहरीले हो।
पहिला पहिला चाहिँ केही वकिलहरूमाथि भरोसा लाग्थ्यो कि उहाँहरूले विधिको शासन चाहिँ कायम राख्नको लागि लडिरहनु भएको छ होइन, गरिरहनु भएको छ। तर आजकल चाहिँ खासै विधिको शासनप्रति मतलब छैन जस्तो लाग्छ कि।
अब यस्तो छ तपाईँको,
अब ऊ त्यो हेर्नु त्यो पृथ्वीबहादुर शाहको चाहिँ 40 करोड बिचरा गरिबलाई त होइन, धनी नै जनतालाई अमेरिकामा ठगेर क्राइम बाबत कमाएको पैसा पनि अदालतले सफाइदियो।
अब अदालतका कतिपय फैसला उप चाहिँ चित्त बुझेन भने फेरि माथिल्लो कोर्टमा जाने बाहेक त्यो हामीले यहाँ छलफल गर्ने विकल्प छैन होइन।
होइन होइन दियो, मैले समाचार भने, फेरि मैले किन दियो भने होइन नि त, समाचार भने हो क्या।
अदालतले बुझेँ बुझेँ बुझेँ
फेरि मैले चाहिँ ए जान्ने भएर दियो भने त मलाई पनि मानहानि लाग्छ। तर अब उनले अपराध गरेर कमाएको
होइन, त्यस्तो त अब अहिले पछिल्लो समय हेर्नुहोस् न, अफ्ताब आलमलाई नै एक तहको जिल्ला अदालतले सर्वोच्च जन्म कैद गरेको छ, अर्को उच्च अदालतले त सफाइ दियो नि त होइन। अब त्यो अदालतले के निर्णय गर्छ त्यो निर्णय मान्नुपर्ने बाध्यता आफ्नै ठाउँ छ, तर त्यो चित्त बुझेन भने त्यसको चाहिँ एउटा लिगल्ली बाटो अब अर्को हाइकोर्टमा त्योभन्दा माथिको सर्वोच्च अदालत गएर पीडितहरू गएर फेरि त्यसलाई कुरा उठाउने हो होइन। अर्को चाहिँ अब कुनै सरकारले पनि त्यसलाई कारवाही गर्न सक्दैन, न्याय परिषदमा उजुरी हालेर त्यसको चाहिँ गलत छ भने त्यहाँबाट यसको चाहिँ छानबिन गर्ने हो। अब यो दुइटैमा चाहिँ बाहेक चाहिँ अरू तपाईँ हामीले भनेर त्यो वैधानिक रूपमा उल्टिँदा पनि उल्टिँदैन। त्यस कारण अदालत
होइन होइन, हामीले त त्यसको के भने हामीले आलोचना गर्ने होइन, यस्तो निर्णयले के नजिर बस्छ होइन, यस्तो निर्णय आएछ भनेर जनतालाई सुनाउने त हो नि।
होइन, त्यो स्वच्छ टिप्पणी गर्न पाइयो,
हामी टिप्पणी पनि गरेको छैन, हामीले जनतालाई समाचार भनेको मात्रै हो, जनतालाई सुनाएको मात्रै।
त्यो भन्न पाइयो, हामीले पनि भन्न पाइयो।
गणेश लामाको सम्पत्ति शुद्धिकरण भयो होइन, त्यो अब आएको समाचार त बोल्न पाइयो नि त।
उसको सम्पत्ति शुद्धिकरण भयो, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण मुद्दा चलिरहेछ, त्यही आधारमा उनको पद गएको छ। त्यसकारण अब यो के छ भन्दा कानुनको चाहिँ स्वविवेक अधिकार जुन न्यायाधीशलाई छ
जस्तो तपाईँलाई नि एज अ लयर होइन, त्यो के भन्छ भुइँ मान्छेले कानुन त्यो न्याय खोज्न आएको भुइँ मान्छेले अब न्यायालयबाट न्याय पाउँछ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ? तपाईँ ढुक्कले भन्न सक्नुहुन्छ?
होइन। यस्तो अब हेर्नुहोस्, न्यायालयमा एकाध कुनै घटना अथवा एकाध न्याय दिने व्यक्तिहरू दिग्भ्रमित भएर अथवा गलत निर्णय गरेका छन् भने त्यस्ता विरुद्ध हामीले पनि आवाज उठाएका छौँ, नेपाल बार एसोसिएसनले पनि उठाएको छ होइन। अब त्यो विरुद्ध सबैले अब सार्वजनिक सञ्चार माध्यममा पनि त्यस्ता प्रश्न उठ्छन्, त्यो अब अवहेलना पर्दा पनि त्यो उठ्या हुन्छन्। तर सबै न्याय क्षेत्रमा न्याय पाइँदैन, एकदम व्यथिति छ भन्ने कुरा चाहिँ होइन। एकाध व्यथिति छ भने त्यसलाई सुधार गर्नुपर्छ, हटाउनुपर्छ होइन। एकाध व्यक्तिका प्रवृत्ति गलत छ भने त्यसलाई सुधार गर्नुपर्छ। तर सम्पूर्ण न्याय पद्धति चाहिँ गलत छ भन्ने कुरा म मान्दिनँ। सही ट्र्याकमै गइरहेको हुन्छ, त्यहाँ एकाध पात्र, एकाध व्यक्ति, एकाध निर्णय गलत छ भने त्यसलाई करेक्सन गरेर अगाडि जानुपर्छ। त्यो नै अन्तिम उपाय पनि हो र त्यो बाटो नगइकन गन्तव्यमा पुग्दा पनि पुगिन्न। न्याय चाहिँ दिया पनि देखिनु पर्यो, निष्कलङ्क र निष्पक्ष न्याय सम्पादन गर्न अब सम्पूर्ण न्याय क्षेत्रका स्टेक होल्डरहरूले चाहिँ आफ्नो दायित्व चाहिँ जिम्मेवारीपूर्वक वहन गर्नुपर्छ।
सिराहाको गोलबजारमा के एकजना व्यक्ति बाइक रोकेर पान खान गएछन्। त्यो पान पसलमा सिसी क्यामेरा रहेछ हेर्नुहोस्। उनी पान खाएर श्रीमतीलाई पुर्याएर फेरि बाइक लिएर त्यहीँ आएछन्, त्यही पान पसलमा के पैसा सैसा तिर्न के गर्न। अनि प्रहरीले आएर समातेर लिएर गएछ। ल तपाईँको बाइकमा त हामीले लागु औषध छ भन्ने थाहा पाएको, सूचना पाएको छौँ, खोल्नुहोस् भन्यो। खोल्यो, लागु औषध रहेछ, तपाईँको लगेर 2 दिन हिरासतमा राख्थ्यो। धन्न त्यो सिसी क्यामेरामा के देखियो भने अर्को कुनै व्यक्ति आएर त्यहाँ राखिदिएको देखियो होइन।
हो, यो अलि अगाडि गर्ने हो,
त्यस पछाडि उनी छुटे होइन, हिजो त्यहाँ उसले बजाइरहेछ, के अरे हाम्रो सिधा कुराले बजाइरहेछ।
ए हजुर,
त्यस पछाडि उनी छुटे, तर पनि तपाईँको अझै पनि उनीमाथिको मुद्दा चाहिँ कम भएको छैन कि। अब तपाईँ खल्तीमा कसैले काहीँ तपाईँ अब बस गर्न कतै जानुहुन्छ, फुत्त कतैले हालिदियो कति ग्रामभन्दा माथि भने छैन।
यो चाहिँ
अब म यहाँ माथि इन्टरभ्यू लिइरहेको छु, तल मेरो बाइकमा कसैले छिराइदियो भने छैन कि।
प्रहरीले आएर बरामद गरे मुचुल्का बनायो भने त्यो फस्ने सम्भावना छ होइन। तपाईँले अहिले भने जस्तो
फेरि डेन्जर रहेछ होइन लागु औषधको कानुन त। फेरि
त्यो त अब लागु
गयो तपाईँको बाइकमा भेट्योस् होइन। त्यो भनौँ न खाने मान्छेले त्यो त्यहाँ बेच्न लग्या हो कि उसको ब्याकग्राउन्ड पनि त यहाँ पनि त पदीय हैसियत होला होइन, यहाँ पनि त पदीय, तत्कालीन पदीय हैसियत अनि भूमिका हेर्नुपर्छ होला नि सर। सर्कमस्टान्सियल एभिडेन्स पनि भन्छ नि त होइन।
यस्तो छ, अब लागु औषधहरूलाई चाहिँ लागु औषधमा चाहिँ सेवनमा त्यो सेवन मात्रैमा थोरै परिणाम भेटियो भने अलिकति कानुनले पनि त्यो सहुलियत गरेको छ होइन। अब कारोबारीको हिसाबमा दियो भने त यो कानुन पनि कडा छ र अब त्यसलाई चाहिँ त्यो भेटिएका सामान जफत हुनेदेखि होइन, ओसार पसारमा संलग्न भएका मोटरसाइकल गाडी जफत गर्नेदेखि लिएर अब लागु औषधको कारोबारमा चाहिँ दण्ड सजायको चाहिँ प्रावधान व्यापारी हिसाबमा भयो भने यसलाई चाहिँ गम्भीर रूपमा लिन्छ कानुनले।
होइन होइन, तर त्यो प्रहरीले त कानुनको उ गर्नुपर्ने हो नि त। एक ठाउँमा त त्यो पत्रकारको बाइकमा प्रहरीले राखिदियो, धन्न त्यहाँ पनि सिसी क्यामेरा रहेछ र त्यो पत्रकार बच्यो। अब त्यहाँ पनि त्यो मान्छे को हो राख्ने, त्यसलाई चाहिँ पक्रियो न भन्दाखेरि त्यो मान्छेलाई पक्रेकै छैन क्या अहिलेसम्म प्रहरीले।
त्यो त प्रहरीले त्यसलाई अब सिसिटिभीबाट पत्ता लगाएर पक्रिनु पर्छ र अर्कोलाई फसाउने नियतले चाहिँ होइन लागु औषधको ऊ कहिलेकाहीँ
है अब यो त के हो नि भयो नि, तपाईँलाई मतलबै भएन नि। अब तपाईँ बिचरा तराईमा त केही मानिस फटा छन्, तर धेरै मानिसहरू बिचरा निमुखा सोझा मानिसहरू छन् क्या।
त्यो लागु औषधको फसाउने नियतले पनि
कसले कसलाई कति बेला फसाइदिने भयो, उस्तै पऱ्यो प्रहरीले लगेर हालिदिने भयो होइन, थाहै हुँदैन कि सर।
त्यो चाहिँ एकदम सर्वथा गलत छ। र अब कहिलेकाहीँ के भन्छ भने कोही मान्छेलाई फसाउन चाहेको छ भने प्रहरीले पनि हालेर पक्राउ बनाएर त्यो मुचुल्काहरू तयार गरेर फसाउँछ भन्ने कुरा सुन्नमा चाहिँ आइराखेको छ होइन।
अब त्यो हामीले एथेन्टिक चाहिँ यसको पनि फेरि अनुसन्धान गर्ने निकाय त प्रहरी प्रशासनै हो। त्यस कारण अब उसले आफै जो रक्षक उही भक्षक हुन्छ भन्ने कल्पना कानुनले पनि गरे हुन्न। अब अहिले चाहिँ के छ भन्दा प्रहरीभित्र होइन एउटा व्यथिति त्यस्ता परिपाटी आयो भने त्यसलाई चाहिँ प्रहरीका प्रमुख होइन र अब गृह प्रशासन, गृहमन्त्री लगायतले यसलाई चाहिँ त्यो छानबिन गर्ने, अनुसन्धान गरेर प्रहरीका आचरण व्यवहार सुधार्नतर्फ उहाँहरूको दिशानिर्देश र कार्यक्रमहरू हुनुपर्छ। एकाध गल्ती छन् भने त्यो प्रहरी अधिकृतलाई कारबाही हुन्छ, त्यो प्रहरीको चाहिँ क्याडर छ भने त्यसलाई पनि कारबाही हुन्छ। त्यस्ता कारबाही भइ पनि राखेका छन् होइन। अब त्यसलाई सुधारेर जानु र यसको छविलाई चाहिँ उच्च पार्नु चाहिँ अब प्रहरीका आइजिपी लगायत उच्च पदस्थहरूको त्यो जिम्मेवारी पनि हो।
त्यसो भए अन्तिममा माधव नेपाल जेल गयो भने कति एक वर्ष लाग्छ सर यो मुद्दाको फैसला?
होइन, यो मुद्दा त हेर्नुहोस् अब अन्तिम हुन सर्वोच्च पनि जाने हो। अहिले त
होइन, मतलब विशेषबाट त एउटा एक किसिमको आउला नि त
अब विशेषमा नि योभन्दा अगाडि हेर्नुहोस् लामो समय मुद्दा रहेका छन्, सबै प्रतिवादी कति अब पक्राउ भएका छैनन्, फरार प्रतिवादीहरूलाई यो त कतिजना छन् होइन, तिनीहरू सबैलाई ल्याएर बयान गराएर अनुसन्धान गर्नु पर्यो। अहिले माधव नेपालको
साँच्चै। अनि यो फरार प्रतिवादीहरू जस्तो जीवी राई अहिले फरार प्रतिवादी छन् होइन, अब त्यो जीवी राई नभेटिन्जेलसम्म मुद्दाको के पुग्दैन भन्दै, अङ्ग पुग्दैन भन्दै थिए होइन।
हो अङ्ग पुग्दैन,
अब त्यसो भए जीवी राई नभेटिन्जेलसम्म यो मुद्दाको त्यो हियरिङै हुँदैन हो भनेपछि रवि लामिछाने फोकटमा जेलमा बसिरहने मात्रै हो।
नहुन सक्छ, यो लामो समय रहन्छ।
भनेपछि यदि उनी 84 85 होइन अर्को 95सम्म नि उनी पक्राउ परेनन् भने यो मुद्दा अगाडि बढ्दैन।
होइन, अब पछि इजलासले चाहिँ अब फरार अभियुक्तको हकमा पछि सुनवाई गर्ने गरी अहिले जो जो व्यक्ति पक्राउ परेका छन् तिनको हकमा मात्रै सुनवाई गर्न पनि सक्छ। अब यो कसरी कोर्ट जान्छ भन्ने कुरा हो।
ए कोर्टमा डिपेन्ड गर्छ त्यो चाहिँ।
तर अब अङ्ग पुग्न चाहिँ सबै फरार अभियुक्तलाई पक्राउ गरेर ल्याएर बयान गरेपछि मात्रै मुद्दाको अङ्ग पुग्छ र त्यो मुद्दा सुनवाई फुल हियरिङमा जान्छ।
त्यसमा आंशिक सुनवाई हुन सक्दैन।
होइन, अब अदालतले चाहिँ इजलासले आदेश गर्यो भने मात्रै हुन्छ, नत्र स्वाभाविक प्रक्रियामा हुँदैन। त्यो भने चाहिँ लामो छ। त्यही भएर त म चाहिँ रवि लामिछानेको 84 जेलमै पुग्ने बाटो देखिरहेको छु भनिरहेको छु।
ए भनेपछि रवि लामिछानेले अब जेलबाटै चुनाव लड्न पर्ने हुन्छ।
किनभने अहिले त हेर्नुहोस् एक नम्बरमा अब यो जम्मा थुन्सेको बहस हो, रूपन्देही जिल्ला अदालतको मुद्दा अङ्गै पुगेको छैन, त्यहाँ सुनवाई हुने अवस्था छैन।
अनि कसरी अनि त्यहाँ चाहिँ जिल्लाको फेरि अङ्ग नपुगेको अनि उच्चमा चाहिँ फेरि अङ्ग पुग्यो त?
होइन, यो त अहिले थुन्सेको बहसको प्रयोजनको लागि मात्रै भएको हो नि त, चाहिएन।
थुनसेकमा चाहिँ चाहिएन सबै।
थुन्सेकमा त खालि थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर चलाउने मात्रै हो, बहस पनि त्यही लाइनमा हुने हो होइन। अब फुल हियरिङमा चाहिँ मुद्दाका तथ्यमा सबैमा प्रवेश गर्छ।
त्यो भाग्नेहरूलाई चाहिँ फेरि मतलब हुँदो रहेछ है। त्यो रवि बिचरा ढिट नभएर त्यो रविन्द्र मिश्र र त्यो अर्को के भन्ने छ नि त्यो धवल शमशेर भन्ने चाहिँ भागे होइन, अदालतबाट त्यो निस्के पछाडि अदालतको त्यो हियरिङको टाइममा गएनन्, पछि लुसुक्क गए, एक घन्टामा बस सक्यो, उनीहरू धरौटी बुझाएर निस्के होइन।
हो, होइन पछि गए।
रविले पनि त्यसै गरेको भए हुन्थ्यो, त्यो हिरासत बसिरहने गर्ने फरार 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 भएर बसिरहेको भए।
त्यो अनुसन्धानको अवधिमा चाहिँ हो।
अनि त्यो अर्को एउटा त्यो राप्रपाको एउटा सांसद छ नि के अरे त्यो के बस्ने भने गीता बस्ने त के भन्ने होइन, फरार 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 छ। अब जुन दिन हियरिङ हुन्छ त्यो दिन आउने हो, अनि टक्क फेरि त्यो माया राई जस्तै धरौटी खुलिहाल्छ होइन फेरि।
त्यो धेरैले त्यही गरे हुन्छन्। र अब रवि लामिछाने पनि तपाईँले भने जस्तो अब यो अनुसन्धानको नाममा लामो समय जसरी राख्यो नि होइन, अब अन्तिम मुद्दा पक्राउ नगरी नलाने भयो नि त रविको त।
तर एमाले, काङ्ग्रेस र माओवादीले चाहिँ रवि त्यस्तै गरी भाग्छन्, त्यस्तै गरी पुच्छर देखाएर चाहिँ भाग्छन् भन्ने सोचेको थिएँ होइन। बरु मलाई जेलमै सडाऊ होइन, म तिमीहरूको के भन्छ म कानुन मान्छु भनेर उनले गरे नि, त्यसकारण उनलाई चाहिँ सलामै गर्नुपर्छ होइन।
होइन, त्यो त कानुनको सबै प्रक्रिया रवि लामिछाने बाहिर जे बोले पनि त्यसलाई सबै अनुसरण गरेर मानेको छ, गरेको छैन, कानुन रूपमा त्रुटि गरेको छैन होइन।
एक इन्च कहीँ स्केप गरेको छैन नि उनले।
अब तर के भने बरु काङ्ग्रेस एमालेकै कतिपय अब नेताहरूले होइन अब हामीले न्यायाधीशसँग कुरा गऱ्यौँ भन्छन्, न्यायाधीशलाई भन्यौँ भन्छन्, ठुला अब व्यक्तिहरूले पनि त्यो कुरा गर्छन् नि। जस्तो अहिले कानुन मन्त्रीले न्यायाधीशसँग कुरा गरे, यस्ता कुरामा छानबिन नहुनु चाहिँ गम्भीर आपत्तिजनक विषय
खबरदार अदालतमा सेटिङ हुनसक्छ भनेर बोले कसले हो? हामीले हो र? प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले बोले होइन, त्यति बेला आफूलाई अप्ठ्यारो पर्दा, यिनीहरूलाई अप्ठ्यारो पर्दा जे पनि बोल्न पाउने के फेरि हामीले त पाइँदैन।
हो। हो त।
ऊ बिचरा त्यो रमा बस्ने त ऊ 30,000 धरौटीमा हिजो छुट्नु भएछ होइन।
अर्को हेर्नुहोस्, अब त्यस्ता व्यक्तिलाई हुन्छ अहिले यिनै माधव नेपाल होइन, म राजा सिद्ध्याएँ होइन, हामीले चाहिँ प्रतिशोध भयो भन्छन् नि, यो अख्तियारको चाहिँ नियुक्तिहरू गर्नेमा उहाँहरूको पनि त हात थियो त होइन। त्यो संरचनालाई चाहिँ निष्पक्ष बनाउनु भूमिका उहाँहरूले पनि खेल्नु पर्थ्यो नि होइन। आज नखेलेका कारण यो अवस्था आयो भने त्यसको चाहिँ क्षतिपूर्ति र पीडा को स्टेक होल्डर चाहिँ माधव नेपालजी जस्ता पूर्व प्रधानमन्त्री नै हुन्। त्यसकारण उनीहरूलाई चाहिँ अब यो प्रतिशोध होइन, उनीहरूले चाहिँ यो व्यवस्थालाई चाहिँ कोल्याप्स गर्न र पेन्डुलम बनाउन जुन खोजेका थिए र आफूले लाभ लिने हिँडेका थिए, त्यसको परिणाम आज उनीहरू पनि भोग्दैछन्।
एक थान राष्ट्रिय सभाको अध्यक्षमा रियाल काट्नाले प्रचण्डले एमालेलाई निकै बलियो बनाइदिएन। अब लामो समयसम्म एमालेको त हरेक ठाउँमा पकड रहने भयो
त्यो गठबन्धनै त्यही एउटा राष्ट्रिय सभाको अध्यक्ष लिनुको लागि तोड्या हो त्यो बेला प्रचण्डले।
काङ्ग्रेससँग, होइन? काङ्ग्रेस सिटौला सिटौला भन्ने, उनी के भन्छ नारायण दाहाल नारायण दाहाल भन्ने, त्यत्तिको लागि
त्यही अध्यक्ष खानालाई छोड्या हो।
छोडे होइन।
अब त्यसको चाहिँ अहिले प्रचण्ड बोख लाएर हिँड्नु परेको छ होइन।
मैले कुन बेला बुद्धि बिराएको छु होइन, बरु सिटौलालाई दिएको भए हुन्थ्यो, आखिर बिचरा उनले पनि त्यत्रो काम गरेको दिएकै भए पनि हुन्थ्यो।
तर प्रचण्डले त हेर्नुहोस् गिरिजाप्रसाद कोइराला राष्ट्रपति नदिएर पनि नराम्रो लप्प खा गयो हो होइन। अहिले सिटौला पनि चाहिँ माओवादी मिलाएँ भनेर बुरुक बुरुक उफ्रेर हिँड्थे, राजा सिद्धाएँ भनेर हिँडेका थिए नि, अहिले उनले पनि स्वाद पाएका छन्। त्यसकारण एउटा इतिहासको घडीमा चाहिँ जसले जसले अर्कालाई सिद्धाउँछु भन्छ त्यो मान्छे आफै त्यसको फेला पर्दछ। यो चाहिँ हामी बाँचिरहँदा देख्नै पाइँदो रहेछ। मैले त्यो चाहिँ अहिले माधव नेपाल, सिटौला र गिरिजाप्रसाद कोइरालाले होइन राज संस्था सिद्धाए भनेर हिँडे, आखिर उनलाई प्रचण्डले सिद्धाए। अनि प्रचण्डले जसरी दुईटा दललाई खेलाउँछु भनेर हिँडे सपना पालेर, अहिले दुईटा दलले उनलाई खेलाएर उनी चाहिँ त्यो बौखलाएर हिँडेका छन् होइन।
भनेपछि अब माधव नेपाल पछाडि पालो प्रचण्डकै हो
अब त्यही हो, यो गठबन्धन 84सम्म जाने भयो होइन, अथवा यही शेरबहादुर देउवा र ओलीजीको गठबन्धन गयो भने चाहिँ अब पालो त्यो
जाने त देखियो त, किनभने देउबाले प्रचण्डलाई विश्वास गरेनन्, प्रचण्डले जति रोइकराई गरे पनि देउबाले मानेनन्, उनी ओलीलाई बरु काँधमा बोकेर हिँड्नको लागि तयार छन्, बोकिरहेका छन् होइन, जतिसुकै होइन के के गरे पनि उनी बोकिरहेकै छन्, कहिलेकाहीँ आफ्नै खुट्टामा हिर्काइन्छन् ऊ के हाम्रो बस्ने दाजुलाई जसरी होइन, त्यही पनि के गर्ने उनले बोकिरहेछन्।
अनि तत्काल यो छुट्ने मैले त देखाएको छैन, मैले त त्यो सुरुदेखि नै भने हो। यसमा अब शेरबहादुर देउवा र केपी ओलीकै वारपार झगडा नपरिकन होइन यो गठबन्धन टुट्दैन। यो कुनै पार्टीका निर्णय भन्दा पनि दुईटा व्यक्तिका निर्णयमा हुन्। त्यसकारण अब माधव नेपाल पछि चाहिँ अब केपी शर्मा ओलीको चाहिँ यो माओवादीतिर पनि कुनै मुद्दा चलाउनु ओर्न उहाँले सक्नुभयो भने त्यो पहल चाहिँ हुने मैले देखाएको छु।
राजावादीहरूले आन्दोलन गरेर राजा ल्याउँछु राजा ल्याउँछौँ भन्थे, राजा त ल्याए तर केपी राजा ल्याए।
अब राजावादीको आन्दोलन पनि के छ भने एउटा ठुला दल र यसका नेतृत्वका कारण जस्तै जनमानसमा एउटा चरम नैराश्यता वितृष्णा छ। राजावादीमा नि हेर्नुहोस्, कमल थापा चाहिँ नवराज सुवेदीहरू जस्ता पुराना व्यक्ति आएको भएर पब्लिकहरू विश्वस्त हुन सकेका होइनन्। तर के भने यो अहिलेका व्यवस्थाका नेतृत्वप्रति जुन चरम नैराश्यता वितृष्णा छ त्यो कुनै दिन फेरि सडकमा केही बहानामा पोखिन सक्छ। त्यो राजावादी आन्दोलनै अर्को रूपमा आउन पनि सक्छ। त्यसकारण यो अहिले गणतन्त्रको चाहिँ निर्धक्कसँग यो फङ्सन गरिराखेको छ भन्ने कुरा होइन। यो संविधान संशोधनको कुरा आयो भने पनि धेरै कुरा आउँछ। चुनावसँग नि यसरी दुईटा दल मिलेर गएर नजित्ने अवस्था नै आउन सक्छ। यसमा अहिले यही ढुक्क भयो र अब केपी शर्मा ओली स्मृति नै भएर जाने अवस्था पनि रहिरहन्छ जस्तो लाग्दैन सधैँ। अब हेरौँ यो परिस्थिति कसरी चाहिँ अगाडि बढ्छ, यो निश्चित चाहिँ छैन।
ल हस्, thank you very much sir, यहाँलाई समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँको मिडियालाई नि हार्दिक आभार।